कुरा गर्दा गर्दै पनि हाम्रो सामाजिक दायित्व हुन्छ, राष्ट्रियतासँग जोडिएका दायित्वहरू पनि हुन्छन्। हामी एउटा पत्रकार महासङ्घ संस्थागत रूपमा त्यो दायित्व निर्वाह गर्नबाट चुकेकोमा मलाई अहिले पनि दुःख छ। त्यो अवसर कृष्णबहादुर दाईले सिर्जना गर्दै हुनुहुन्थ्यो, हामीले त्यसलाई पुरा गर्न सकेनौँ। त्यो खास दाईको चाहना भन्दा पनि त्यो हरेक हिसाबले हामीले गर्नुपर्ने थियो, राष्ट्रकै आवश्यकता थियो त्यति बेला, किनभने त्यहाँका सीमाका कुराहरू थिए, त्यहाँका नागरिकका दुःखका कुरा थिए, ती कुराहरूलाई एड्रेस गर्न त्यति बेला हामी चुक्यौँ। मलाई लाग्छ यो आज यो सभामा बसिरहँदा मैले त्यो बेलाको क्षणलाई चाहिँ अलिक बढी नमिठो ढङ्गबाट स्मरण भयो मलाई, होइन। अब त्यो हामीले पुरा गर्न सकेनौँ, भोलि समयक्रमले त्यो पुरा होला पनि। यो यस्तै खालका छलफलहरूले ती विषयहरूलाई जीवित राख्छ भन्ने मलाई लाग्छ। त्यो कारणले गर्दाखेरि मैले यो यहाँ सेयर गरेँ। यो हामी दुईवटा शाखामा विभाजित हुँदाखेरि म पत्रकार महासङ्घको महासचिव थिएँ। यो अहिले मैले अनौपचारिक रूपमा भने यो भारत र पाकिस्तानको बटवारा जस्तो भयो कि यहाँको जिल्लाको चाहिँ नि हो, बडा गाह्रो, वर्षौँ लाग्यो मलाई, वर्षौँ लाग्यो, एउटै कुरामा लागेको लागेको छ, हरिजीको फोन आएको आएछ, अर्का साथीको फोन आएको आएछ, उठाउनु देख्दा मलाई पनि व्यक्तिगत रूपमा असाध्यै खुसी लाग्यो, किनभने यसरी नै हामीले संस्थालाई अगाडि बढायौँ, हाम्रो अपेक्षाहरूलाई सम्बोधन गऱ्यौँ भने सायद संस्थाको आवश्यकता पनि त्यस्तै कुरामा नै होला। अब हामीले पनि कोभिडमा केही गर्ने प्रयास गऱ्यौँ, होइन। यस सङ्कटका बेला नै संस्था चाहिन्छ भन्ने मलाई लाग्छ र सङ्कटकै बेलामै नेतृत्वले पनि आफ्नो क्षमतालाई एउटा जाँच्ने अवसर पनि पाउँछ, त्यो यहाँहरूले गरिरहनु भएको छ। अब समग्र पत्रकारिताको कुरा गर्दा वास्तवमा अहिले साथीहरूले भन्नुभयो, यो मलाई त्यो मेरो अनुभवमा पनि एउटा पत्रकारितामा एउटा ठुलो सङ्कट अहिले उत्पन्न भयो। त्यो नेपालको सन्दर्भमा मात्र नभई विश्व पत्रकारिताको अन्य विकसित मुलुकको पत्रकारितामा पनि ठुलो सङ्कट आयो। यो प्रविधिले लिएर आयो त्यो सङ्कट, त्यो सङ्कट सामाजिक सञ्जालका प्लेटफर्महरूले चाहिँ नि लिएर आए। म एकपटक महासचिव हुँदा चाइनाहरूलाई अझ पनि क्वालिटी युक्त बनाउन सकिरहेका छैनौँ, रेडियोको त अझ झनै बढी दुरावस्था छ। त्यो भए हुनाले पत्रकार महासङ्घ जस्तो संस्थाको भूमिका चाहिँ के हुनुपर्छ भने नीतिमा अब हामीले सुधार ल्याउनुपर्छ। अब हामीले नीतिमै सम्बोधन गर्न सक्यौँ भने यी चिजहरू बन्छन्। कतिपय अब हामी मर्जरका कुरा गर्छौँ, सुन्दा राम्रो देखिन्छ, तर पत्रकारिता अथवा सञ्चार गृहहरूको मर्जर हाम्रो जस्तो मुलुकमा व्यवहारिक चाहिँ नहुने रहेछ। अब यदि व्यवहारिक हुन्थ्यो भने मर्जरका केही राम्रा उदाहरणहरू प्रस्तुत हुन्थ्यो होला। ती उदाहरणहरू प्रस्तुत हुन नसकेको कारणले गर्दा चारवटा सञ्चार माध्यम, यो विशेष गरेर रेडियो र टेलिभिजन, अनलाइन र पत्र पत्रिका, यी चारवटालाई छुट्टा छुट्टै ढङ्गबाट सम्बोधन हुने गरेर नीतिगत प्रबन्धहरू गर्न जरुरी छ। यसका विज्ञापनको बजारलाई को दायरालाई फराकिलो हुने गरेर हामीले नीति बनाउन सक्नुपर्नेछ। समानुपातिक विज्ञापनको वितरणको कुरा छ। समानुपातिक यो विज्ञापनको वितरण मात्रै हुने हो भने धेरै हदमा यो समस्याको समाधान हुन्थ्यो। तर म अस्ति दाङमै आएको थिएँ त्यो मिडिया महोत्सवमा, यो विज्ञापन बोर्डका अध्यक्ष चाहिँ प्रिन्सिप वर्गीकरण गरौँ, सरकारी विज्ञापनलाई वर्गीकरण गरौँ र सबैभन्दा सानो क्याटेगोरीको सबैभन्दा कम भोल्युमकोबाट बरु लागु सुरु गरौँ न, एक वर्ष त्यो गरौँ, त्यसपछि अर्को स्टेपमा जाउँ। त्यसरी एकैचोटि सम्भव छैन नीति, त्यो नीति बनाउनलाई एकैचोटि सम्भव छैन भने त्यसलाई वर्गीकरण गरेर जानलाई चाहिँ मैले केही कुराहरू प्रयास गरेको थिएँ। प्रधानमन्त्रीले विज्ञापन बोर्डका अध्यक्षलाई समानुपातिक विज्ञापन वितरण सुरु गर्नुहोस् भनेर निर्देशन दिँदा समेत यो भएन, मन्त्री परिषदबाट पास हुँदा समेत भएन। त्यो भए हुनाले हामीले अब समाधानसहितको प्रस्तावहरू लिएर जानु जरुरी छ भन्ने लाग्छ मलाई। किनभने समानुपातिक विज्ञापन वितरण गर्नलाई माग गरिरहने, तर वितरण चाहिँ कसरी गर्ने भन्ने कुराको बाटो हामीले खोलेनौँ भने यो हुँदैन। त्यो कारणले लोक कल्याणकारी विज्ञापनको पनि दुरुपयोग हटाउनु पर्ने छ। अहिले जति पनि अब करिब करिब 28 करोडको चाहिँ राज्यले लोक कल्याणकारी विज्ञापन गर्छ, त्यसमा ठुलो हिस्सा दुरुपयोगमा गएको छ। अझ काठमाडौँमा त भयावह छ त्यो स्थिति। त्यसलाई मात्रै हामीले चाहिँ कम गर्ने हो भने अहिलेकै अवस्थामा राम्रा मिडिया र डबल लोक कल्याणकारी विज्ञापन दिन सकिन्छ, अरूमा सञ्चार माध्यमहरूलाई पनि दिन सकिन्छ। त्यो कारणले गर्दाखेरि सञ्चारमा लगानी बढाउने दायित्व राज्यको पनि हो भन्ने कुरा हामीले स्थापित गर्नुपर्छ। ती कुराहरू गर्न सक्यौँ, प्राइभेट सेक्टरहरूलाई पनि अलिकति हामीले मोटिभेसन गर्न सक्यौँ भने सञ्चार माध्यमको केही न केही यो सङ्कटबाट निस्किने उपाय नै नभएको होइन। तर अब हामी सक्यौँ, सञ्चार माध्यम सङ्कटमा पऱ्यो, अब गाह्रो छ भन्दा भन्दै भन्दा प्रयासै नगरेर हामी थप अर्को सङ्कटतर्फ उन्मुख छौँ। रोजगारी गुमेको गुमै छ, पत्रकारिताको स्तर खस्केको खस्कै छ, समाजमा चाहिँ पत्रकारको इज्जत एकदमै अझ कमजोर भएर गएको अवस्था छ। यी सबैलाई जोगाउनलाई चाहिँ यस्तै छलफलले जरुरी छ। शाखाले पनि यस्तो कुराहरूमा ध्यान दिनुपर्छ। यो सबैले आफ्नो ठाउँबाट गऱ्यौँ भने यो चाहिँ हुन्छ भन्ने लाग्छ। किनभने यति बेला पत्रकारलाई राम्रो दृष्टिकोणले हेरेको छैन, किनभने व्यावसायिक पत्रकारिता कमजोर हुँदै गएको छ। त्यसकारण अर्को खालको जुन कुरा पत्रकारले गर्नै नहुने किसिमका अभ्यासहरू चाहिँ बढी भइरहेका छन्। अहिले यहाँ पूर्ववक्ताहरूले पनि भन्नुभयो है, त्यो कारणले गर्दा यसको शुद्धिकरण पनि जरुरी छ। पत्रकारितालाई मर्यादित र व्यावसायिक बनाउने जरुरी छ। ती सबैको लागि तीन तहको सरकारबाट बन्ने नीतिका लागि चाहिँ नि विशेष गरेर पत्रकार महासङ्घ चाहिँ गम्भीर हुनु जरुरी छ। हामी त्यसमा लागेका पनि छौँ, हामीले केही कुराहरू सकेको गरेको पनि छौँ र यो अविच्छिन्न संस्था भएको हुनाले मलाई लाग्छ पत्रकार महासङ्घको यो संस्थागत निर्णयलाई भोलिका दिनमा पनि निरन्तरता पाउनेछ। यति भन्दै म यो अवसर।
पत्रकार महासङ्घले तालिम सञ्चालन गरेको छ स्थानीय समन्वय, स्थानीय तहहरूसँग समन्वय गरेर। तर यहाँ अरू मिडियाहरू पनि छन्, रेडियो छन्, पत्र पत्रिका छन्, अनलाइनहरू पनि छन्, तिनीहरूलाई पनि अलिकति सम्बोधन गर्न सकेको भए हुन्थ्यो। साथीहरू धेरै अनलाइन मिडियाहरूमा प्रविधि अनुसारै विकाससँगै अनलाइन पनि खोलेका छन् भन्नुभएको थियो हाम्रो प्रेस युनियनको सभापतिज्यूले। निश्चय पनि हो, हामीले पत्रकार महासङ्घले के गर्यो भने पहिलो प्राथमिकता पत्रकार महासङ्घकै आबद्ध सदस्यहरूलाई नै दियो र त्यही अनुसार तालिम सञ्चालन गरे। स्वाभाविक रूपमा पनि यो हाम्रो संस्था भएको हुँदा पहिलो शुद्धिकरण, पहिला क्षमता अभिवृद्धि, क्षमता वृद्धि गर्ने भनेकै हाम्रै परिवारभित्र हो। र केही साथीहरूले जिज्ञासा पनि गर्नुहुन्थ्यो, अरू मिडियाहरूले हामीलाई समावेश गर्नुपर्छ भनेर। केही कार्यक्रममा चाहिँ हामीले समावेश पनि गर्दै आएछौँ, तर केही चाहिँ प्राविधिक कुराहरू, त्यहाँभित्रका शर्तहरू, स्थानीय तहसँग गर्नुपर्ने शर्तका कुराहरू पनि हुन्छन्। त्यो शर्तमा के भनेर बाँधिन्छ भने पत्रकार महासङ्घ आबद्ध भएका पत्रकारहरूको क्षमता वृद्धि कार्यक्रम भनेर त्यो शर्तमा बाँधिन्छ क्या। त्यो बाँधिएका कारणले केही कार्यक्रमहरू यहाँहरू छुट्नु भएको हो र आगामी जुन नेतृत्व आउँदैछ त्यसले पनि यसलाई मनन गर्नेछ। अनलाइन मिडियाहरूलाई बढी लिइन्न, खालि एफएमलाई पत्रिकालाई मात्रै भनिन्छ भनेको, किन म पत्रकार महासङ्घको अध्यक्ष भाषण गर्ने त म नै हो होइन, सबै दिँदाखेरि महासङ्घलाई मलाई दिने भयो र मैले भन्ने गरेकै हो। यो चाहिँ हो हाम्रो प्रेस युनियनको अध्यक्षले भन्नुभएको छ। यहाँ रेडियो छन्, पत्र पत्रिका छन्, तिनीहरूलाई चाहिँ प्राथमिकता दिनुपर्छ, बाहिरी जिल्लालाई दिन हुन्न भनेर भनिरहेको छु नि त। त्यो अलिकति समस्या कहाँनिर भइदियो भने अब मेरो पनि हाम्रो पनि कमजोरी होला कार्य समितिको पनि है। अब अनलाइन मिडियाहरू धेरै साथीहरूले खोल्नु भएको छ, केही चाहिँ दर्ता भएको छ, यसो हेर्छु सूचना विभागमा दर्ता भनेको छ, यसो हेर्छु, केही चाहिँ केही पनि हुन्न, के के लेख्नुहुन्छ होइन त्यहाँ हुन्छ, दर्ता हुँदैन, प्रेस काउन्सिलमा दर्ता हुँदैन, सम्बन्धित जुन सरकारी निकायमा हुने हो केही चाहिँ दर्ता छन्। तर के भइदियो भने अब कुन कुन दर्ता छन् भनेर पत्रकार महासङ्घ खोज्दै हिँड्ने कुरो पनि भएन। अर्को कुरो के हो भने साथीहरू जो अनलाइन खोल्नु भएको छ त्यसले पत्रकार महासङ्घमा हामी यो अनलाइन खोलेका छौँ है, अब हुँदाखेरि यसलाई पनि समावेश गर्नु पर्यो भनेर ती साथीहरू पनि आइदिनु भएन। त्यो नआउँदाखेरि के भयो भन्दाखेरि रामप्रसादले अनलाइन खोलेको छ, मलाई थाहा छ नि त, श्यामप्रसादले पनि खोल्नु भएको छ, मलाई थाहा छैन। अब कहाँनिर के भयो भन्दाखेरि रामप्रसादलाई बोलाउँदा श्यामप्रसाद रिसिने भयो। त्यस कारण उहाँहरू पत्रकार महासङ्घमा पनि यसरी आएको हाम्रो दर्ता छ है भनेर आइदिएको भए हामीलाई पनि सहज हुन्थ्यो। र हामी पनि कति अनलाइन छन् त नवलपरासीमा एकचोटि सोधौँ न त भनेर सार्वजनिक रूपमै सूचना निकालेर नवलपरासीमा रहेका पत्रकार साथीहरूले सञ्चालन गरेका अनलाइनहरूबारे जानकारी दिनुहोस् भनेर हामीले पनि भनिदिनु पर्ने हो। त्यहाँ हाम्रा पनि कमी कमजोरीहरू रहे होलान् र तपाईँहरूका पनि कमी कमजोरी रह्यो। अब यसलाई कसरी अगाडि लाने हो अबका दिनहरूमा भन्ने हो, यसलाई सहजीकरण गरेर समन्वय गरेर अगाडि बढाउँला। र यो कार्यकाल पनि सकिँदैछ।
महासङ्घको लागि प्रयास गरेको, अथक प्रयास गऱ्यौँ। एउटा टेलिफोन थिएन जिल्लामा महासङ्घ, त्यो टेलिफोन ल्याउन आफ्नो पकेटको पैसा खर्च गरेर काठमाडौँ गएर तोकादेश सञ्चार मन्त्रीसँग तोक गरेर तोकादेशबाट ल्याएको टेलिफोन छ अहिले मेरो कार्यकाल। मैले अब पचासौँ हजार रुपियाँ चाहिँ कोषमा जम्मा गरेर मैले छोडेको हो। कोषमा चाहिँ पैसा थिएन मेरो कार्यकालमा, एक रुपियाँ पनि थिएन। पचासौँ हजार रुपियाँ कोषमा बनाएर चाहिँ हामीले महासङ्घलाई अगाडि बढाउनुपर्छ भनेर हरेक प्रयत्न गरेर हामीले जगेर्ना गरेको हो र ती जगेर्ना गरिएका कुराहरू पनि छन्। र अक्षर कोषको सवालमा पनि मैले 2 लाख रुपियाँ र आफ्नो बुवाको नामबाट पनि 25,000 रुपियाँ, मेरो बुवाको नामबाट 25,000 रुपियाँ मैले चाहिँ खातामा जम्मा गरिदिएको छु महासङ्घ। मेरो स्वर्गीय पिताजी कपिलामणिको नामबाट अक्षर कोष मैले 25,000 जम्मा गरेको छु। त्यो नाम आज आएन, सायद मलाई दुःख लाग्यो, किनभने ती इतिहासहरू मर्नु हुँदैन। किन राखेको पैसा अहिले उहाँले तिर्नुभयो कि तिर्नुभयो छैन महासङ्घलाई मलाई जानकारी छैन। छैन भने म जान तयार छु त्यहाँ उहाँको घरमा, किन दिनुहुन्न उहाँले त्यो पैसा? त्यो उत्कृष्ट पत्रकारिता पुरस्कार यो जिल्लाको हो विगतदेखि। र विद्रोही गिरीलाई सभापति बनाएपछि महासङ्घको विद्रोहीको पालामा पनि त्यो बाँडियो, मबाट सुरुवात भएको हो र धेरै समय हामीले चाहिँ त्यो पत्रकारिता पुरस्कार बाँड्यौँ। अहिले त्यो कोषको अब यो जिल्ला बाँडिएपछि कता गएको छ, नवलपुरतिर परेको छ कि यहाँ छ कि खातामा त्यो पैसा आएको छ कि छैन, त्यसबारे म अनभिज्ञ छु। मैले साथीहरूसँग भन्नै पर्ने हुन्छ, किन मलाई जानकारी छैन त्यो कुरो। र यसबाट यो पनि एउटा चासोको विषय हो। 2.25 लाख रुपियाँ महासङ्घको खातामा पहिल्यै छ र अहिले स्वर्गीय हाम्रो कृष्णबहादुर दाई भन्थे, मैले अति सम्मान गर्थेँ उहाँलाई। मेरो कार्यकालपछि उहाँ सभापति हुनुभएको हो र उहाँले महासङ्घको जग पनि बसाल्नुभयो। र आज स्वर्गीय कार्कीजीलाई जुन मृत्यु पर्यन्त पनि जुन किसिमको एउटा महासङ्घले पुरस्कारको घोषणा गर्यो, त्योदेखि म हर्षित भएको छु, गौरवान्वित भएको छु र उहाँप्रति मैले कृष्णबहादुर कार्की दाईप्रति मैले हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न पनि चाहन्छु। अब हामीले सबैले योगदान गर्ने हो महासङ्घमा। सबैले योगदान गऱ्यौँ भने थोपा थोपा मिलाउँदा घैला भरिन्छ भने जस्तै सबैले योगदान गऱ्यौँ, सबैले चासो लियौँ भने त्यो कोषलाई हामीले 20 लाख पनि पुर्याउन सकिन्छ यदि प्रयास गऱ्यौँ भने। प्रयास गरेनौँ भने त्यो जस्तोको तस्तो थन्किन्छ अथवा त्यो मासिन्छ अथवा त्यसलाई हामीले जगेर्ना गर्न सकेनौँ भने त्यो चाहिँ नि खिँदै जान्छ। त्यसो हुनाले अब हिजो मैले केही पैसाहरू चाहिँ नि महासङ्घमा राखेका पैसा रात्रि भोजमा पनि उडाइयो भन्ने कुरा मैले त्यति बेला जानकारी पाएको थिएँ। रक्सीमा पनि उडाइयो भन्ने कुरा पनि मलाई जानकारीमा छ। अब महासङ्घलाई अगाडि बढाउन दत्तचित्त भएर लाग्ने एउटा कार्यसमिति भनेको विगतको कार्यसमितिले पनि हरि शर्माकै नेतृत्वमा धेरै काम गर्यो र अहिलेको कार्यसमिति, वर्तमान कार्यसमितिले पनि यो महासङ्घलाई फलाउन फुलाउन तपाईँहरूको प्रयास एकदम राम्रो देखिरहेको छ। तपाईँहरूले यस्तै प्रगति गर्दै जानुहोस् र महासङ्घलाई फलाउनुहोस् फुलाउनुहोस् भन्दै यो
पनि भइसकेको छ र आउने कार्य समितिलाई पनि एउटा सजिलो र उहाँहरूको काम क्रियाकलाप सञ्चालनको निम्ति एउटा सरल वातावरण पनि भएको छ। र यस सँगसँगै विभिन्न तालिम गोष्ठी गरिरहँदा विभिन्न पालिकाहरूसँग समन्वय कोअर्डिनेसन सँगसँगै पत्रकारहरूलाई पनि परिचित गराउँदै स्थानीय तहहरूमा पनि लगिरहेको अवस्था पनि हामीले महसुस गरिरहेका छौँ। र यी विभिन्न रचनात्मक काम नेपाल पत्रकार महासङ्घले गरिरहँदा कतिपय अवस्थामा मान्छे अगाडि सरिरहँदा सकारात्मक काम सँगसँगै केही त्रुटिहरू पनि भइराखेको हुन्छ। र वास्तवमै यस नेपाल पत्रकार महासङ्घको जुन एउटा पहल कदमी छ, समग्रमा हेर्दा निकै उदाहरणीय हरि शर्मा ज्यूको नेतृत्वमा यो कार्यकाल एकदमै उदाहरणीय रूपमा समग्र पत्रकारहरूलाई समेट्दै अगाडि बढाउनु भएको छ। त्यस सँगसँगै मैले एउटा नेपाल प्रेस युनियनको सङ्गठनको हिसाबले मैले बोलिरहँदा पक्कै पनि सदस्यता शुद्धिकरण अभियानमा केही कमी कमजोरी, टेक्निकल गल्तीहरू, केही सदस्यता शुद्धिकरणका नाममा केही आउनुपर्ने पत्रकारहरू छुटेका छन् कि जस्तो मलाई लागिरहेको छ। वास्तवमै हेरिरहँदा आज मैले यो ठाउँमा उभिरहँदा बोलिरहँदा मलाई लाग्छ मेरो जीवनको काम भनेको मेरो मिडिया क्षेत्रै हो। रेडियो परासीबाट मैले सुरुवात गरेर
बेला होस् या अन्य बेला होस्, महासङ्घ जहिले पनि अगाडि रम्केर काम गरिरहेको छ र आफ्ना सदस्यहरूको एउटा नेतृत्व वृद्धिका लागि, उनीहरूको सक्षम बनाउनका लागि विभिन्न अभियान, तालिम, गोष्ठी, सेमिनारहरू आयोजना गरेर सम्भवतः यसभन्दा यो कार्य समितिभन्दा पहिलाको कार्य समितिहरूले अर्थात् जिल्ला समग्रमा हुँदा त्यति अवसर अलि त्यति नजिक नहुने पत्रकारहरूले त्यति अवसर चाहिँ पाउने थिएनन्।
अहिलेको यो समिति अर्थात् जिल्ला टुक्रिएर यता आइसकेपछिको यो समिति, सङ्घीयतापछिको समितिले सबै पत्रकारहरूलाई छाती छाती कसले अवसर पायो, कसले पाएन, कसलाई के आवश्यक छ भनेर उहाँहरूको क्षमता पहिचान गरेर त्यस्ता तालिम सेमिनार गोष्ठीहरूमा सहभागी गराउनु भएको छ र यो निरन्तरता रहिरहोस् र आगामी आउने समितिले पनि यो कामलाई अग्रता दिलाओस्। र जस्तै भवन निर्माणका कुराहरू बिचमा अलिकति खण्डहर जस्तो बनिसकेको भवनलाई पुनर्मर्मत अर्थात् पुनः गरेर एउटा अहिले हेर्न देख्न र बस्न लायक भवन निर्माण गर्न जुन यो समिति लगायत सम्पूर्ण जिल्लाका पत्रकारहरूको अहम भूमिका पनि रहेको छ। र यस अर्थमा मैले नेपाल पत्रकार महासङ्घमा म आफू सदस्य भइरहेर गर्दा म गौरवान्वित ठानेको छु। र अलिकति केही कुराहरू गरिरहँदा आज साधारण सभा हो, हाम्रा कुराहरू सुन्ने नेतृत्व हामीले केन्द्रीय वरिष्ठ उपाध्यक्षज्यू आउनु भएको छ। के?